आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। म एन्टी स्मार्ट आरजे। दर्शकवृन्दहरू हेर्नुहोस्, यो साउदी अरबको दृश्य हो, जुन साउदी अरबमा एकदमै अत्याधिक गर्मीका कारण हजारभन्दा बढीको ज्यान गइसकेको छ। आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, पानी छर्किरहेका छन् पुरा। हेर्नुहोस् त, सब घर छोडेर बाहिर आइरहेका छन्। 1000भन्दा बढीको मृत्यु भइसकेको छ आदरणीय दर्शकवृन्दहरू, जुन तापक्रम एकदमै बढी भएर, उच्च भएर। हेर्नुहोस् त, ल साउदी अरबमा आयो। आदरणीय दर्शकवृन्दहरू, यसरी अब तपाईँ हाम्रो नेपालमा हरेक कुनै पनि देशमा पनि यस्तो नहोला भन्न सकिँदैन, किन मौसम चेन्ज भइरहेको छ। जुन गर्मीका कारण अहिलेसम्म अब जुम्ला हुम्लातिर त पानी नै परेको छैन, सुक्खा छ। अब कतै बाढीले वितण्डा गरिरहेको छ पूर्वतिर। भनेपछि यस कारणले अब हाम्रो यो वायुमण्डल प्रकृति चेन्ज भइसकेको छ, जुन हाम्रो मानवीय क्रियाकलापले गर्दा आदरणीय दर्शकहरू, जुन भौतिक र यो टेक्नोलोजीले गर्दा मान्छे अहिले त्यो भौतिकवादतिर लागिसकेको छ र यो भौतिकवादले गर्दा धेरै भौतिक संरचनाहरू, घर घडेरीहरू, रोड बाटो, हरेक होटलहरू सबै बनाउने, खानीहरू निकाल्ने, गाडीले गर्दा, बस्तीले गर्दा हरेक गर्मी बढिरहेको छ। हिमाल पग्लिन लागिसकेका छन् आदरणीय दर्शकहरू। जुन हिमालहरू पग्लेर पानी धेरै आयो भने बाढीले पनि तहसनहस गर्छ र कतै ठाउँमा पानी परेन भने उच्च गर्मीको कारणले हेर्नुहोस् त, जुन अब त्यो साउदी अरबमा आएको स्थिति अरू देशमा पनि नजाला भन्न सकिन्न। यस कारणले त्यहाँका बासिन्दाहरू घाममा हम्मे हम्मे गरिरहेका छन् र हजारभन्दा बढीको ज्यान गइसकेको छ। आदरणीय दर्शकहरू, जुन गर्मी लगायत गर्मी आयो भने त विभिन्न रोगहरू पनि फैलिन्छ र हरेक किसिमको बालीनाली पनि नष्ट हुन्छ, तरकारीहरू पनि सबै सुक्छ छिटो, केही कारणले खान पनि पुग्दैन र केही पानीले हरेक कारणले गर्दा पनि गर्मीले गर्दा पनि त्यहाँको जीवन कष्टकर भइरहेको छ र बुढाबुढी बच्चा बच्चीलाई त झनै बिमारीलाई एकदमै जोखिम छ आदरणीय दर्शकहरू। यस कारणले बेलैमा सचेत रहन आवश्यक छ कि तपाईँ हामीले पनि जुनसुकै विश्वभरिको जुनसुकै देशले पनि त्यहाँको उद्धार टोली पूर्व तयारी गरिरहनुपर्छ हरेक विपत्तिमा। जस्तै यो गर्मी मात्रै होइन, बाढी, पहिरो, भुइँचालो, भूकम्प, हरेक परिस्थितिले हुन्छ नि त, त्यसको लागि पूर्व तयारी रहनुपर्छ सरकारले र स्थानीय बासिन्दा र सबै हामी पनि होसियार हुनुपर्छ र राज्यले विश्वले के ल्याउनुपर्छ नीति भने अब ब्याक टु नेचर, प्रकृतितिर फर्क चाँडै। अब कुनै यो भौतिकलाइजेसन, यो स्काई स्क्रेपर, गगनचुम्बी भवनहरू लगाएर कुनै पनि हाम्रो अस्तित्व छैन। तपाईँहरू यति विकास हुँदा हुँदै पनि किन अर्को ग्रह खोजिरहनु भएको छ? किन मङ्गल ग्रहमा, किन अर्को ग्रहमा मान्छे सेल्टर खोजिरहेको छ? यस कारणले हो, यहाँ विकास अति भइसक्यो, अब विनाश छिटै आउँदैछ। यस कारणले आदरणीय दर्शकहरू, यही पृथ्वीलाई अब हामीले रियुज गर्नुको लागि रिसाइकलको नियमलाई, पञ्चतत्त्वको नियमलाई हामीले मास्नु हुँदैन। पञ्चतत्त्वको नियममा आधारित रहेर विकास र समुन्नति हुनुपर्छ। तपाईँहरू संसार जमाउनु एक व्यक्तिसँग छ क्षमता, तर विनाश हुन्छ भोलि, सर्लक्कै जान्छ, के गर्नुहुन्छ, कहाँ जानुहुन्छ? हामी नाङ्गै जन्मेको नाङ्गै मर्ने हो आदरणीय दर्शकहरू। त्यस कारणले तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, विश्वभरि जुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला। आदरणीय दर्शकहरू, यो हजारौँ करोडौँ माझमा पुर्याइदिनु होला। दर्शकहरू, जुन साउदी अरबमा अब हजारौँले ज्यान गुमाइसकेका छन्, यस्तो अरू देशमा पनि अब हुनसक्छ आदरणीय दर्शकहरू। त्यस कारणले म सबैलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू हरेक परिस्थितिबाट अब ब्याक टु नेचरतिर लाग्नुपर्छ। हस् त, धन्यवाद।